Bindaas TV.
त्यो बिहे भइदिए भए हुन्थ्यो भन्ने चाहना होला।
त्यो त अभियसली त्यो त अब जस्तो भयो नि, अब दिदी र म मात्र हो होइन, दिदीको बिहे धुमधामसँग भएर बहिनी नाचेर छमछम होइन, अनि त्यो त इच्छा छ, तर पनि अब दिदीको इच्छा हो होइन, बिस्तारै गरौँला नि बिहे भन्ने चिज, अब हतार गर्नुहुन्न। मैले पनि कमाइरहेको छु भर्खर भर्खर।
घर ज्वाइँ आउने सम्भावना अथवा भनौँ घर भिनाजु आइदियोस् भन्ने त्यस्तो चाहना छ कि छैन?
त्यस्तो त अब मेरो भन्दा नि घर फ्यामिलीको चाहिँ यस्तो क्या, अब छोरा मान्छे छैन नि त, एकजनाको चाहिँ नि घर चाहिँ राख्नुपर्छ कि क्या हो भनेर चाहिँ भन्नुहुन्छ क्या, अनि दिदी मानेन भने कान्छी लिएर है भन्नुहुन्छ क्या, अनि त्यही भएर हामी हाँसिदिन्छौँ, त्यही हो। आयो भने त अब खोइ के नै भन्न सक्छु, तर छैन छैन इन्ट्रेस्ट छैन, हुनसक्छ के थाहा होइन पछि अब।
सम्भावना पनि छ। दिदीले अलि छिटो बिहे गरिदिए भए अब मेरो पालो आउँथ्यो भन्ने पो छ कि?
नै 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 त्यस्तो त छैन, तर पनि अब दिदीको बिहे भयो भने चाहिँ छमछम नाच्ने इच्छा थियो होइन, अब केही छैन, आज नाचौँला नि त कोपिला दिदीको बिहेमा होइन।
दिदी अलि बढी बिन्दास हो कि क्या हो?
के अरे म लैजान्छु पनि, किनभने उसलाई पनि यतिको उमेरकोलाई हो, अलिअलि के अरे क्लब सब धाउन मन लाग्ला, अरूसँग साथीहरूसँग बिग्रेर जान्नुभन्दा पहिला बरु म आफैले लग्यो भने
रश्मिले पनि रेट बढाउनु भएको छ अरे, 30,000 भन्दा तल पैसा आयो भने भिडियो नखेल्ने भन्ने खालको गाइँ गुइँ बजारमा छ। कतिसम्म सत्य हो यो कुरा, आज खुलासा गरिदिनु पर्यो।
एकदम सत्य नै हो। अब मैले लगातारै 3वटा गीत खेल्दैछु मैले।
सबैमा 30-30 हजार लिँदै हुनुहुन्छ।
हजुर एकदमै, मैले किनभने मैले उनीहरूले 25सम्म पनि भनेको थियो, म नमानेको कारणले 30मै खेल्दैछु।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। अलि लामो समयको ग्यापपछि तपाईँको माझमा आइपुगेको छु। म तपाईँको दास बिन्दासको साथी जीवी चिरन, यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफमा को हुनुहुन्छ तपाईँले गेस गरिसक्नु भएको छ भन्दा पनि थाहा पाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ निकै नै ब्युटिफुल अनि निकै नै चर्चित मोडल रश्मि तामाङ। अनि उहाँ मात्रै हुनुहुन्न, उहाँको एकदमै राम्री बहिनी पनि सँगसँगै हुनुहुन्छ र दुवैजना एकदमै राम्री भएर चिरच्याट्ट परेर पनि आउनुभएको छ। दुवै बहिनीलाई स्वागत छ बिन्दास गफ।
Thank you.
Thank you.
बहिनीको नाम Asmita Tamang.
Asmita.
बहिनी झन् कम नै होइन?
नेचुरल ब्युटी, म चाहिँ मेकअप ब्युटी
के लाग्छ दिदीलाई, बहिनी अलि मभन्दा अलि राम्री हो कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, किनभने यसको चाहिँ त्यो हेयरदेखि मेरो चाहिँ अलिकति यो ओरिजिनल हो कि नक्कली हो त्यो पनि थाहा छैन होइन। अनि उसको चाहिँ हरेक कुरा राम्रो छ क्या। अनि के अरे कपालदेखि मैले यसलाई एक दिन जबरजस्ती लगेर काटिदिएको, अझ यो छोटो बनाइदिएको अलिकति होइन पार्लरमा लगेर। अनि कतिपयले चाहिँ हामी दिदीबहिनीलाई दिदीबहिनी पनि भन्दैन क्या, म चाहिँ अलिकति फुल मेकअपमा हुन्छ, ऊ चाहिँ नेचुरल ब्युटी यत्तिकै हो, नेचुरल छैन, नेचुरल।
अहिले पनि त्यति धेरै मेकअप छैन क्या बहिनी?
नै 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 मेकअप त्यति गर्दिनँ म।
अब बहिनी के भन्छ, दिदीले यति धेरै मेकअप गरिरहनु भएको छ, मेकअप गर्नु भएको छ नि होइन? होइन
हजुर
होइन, अब कलाकार भएपछि त अभियसली गर्नु परिहाल्छ होइन, राम्रो देख्नु परिहाल्यो जता गए पनि, अब उहाँको अब गर्नुपर्छ।
के भन्छ, अब दिदीले पनि भनिसक्नु भएको छ कि मभन्दा बहिनी नै राम्री छ भनेर, आफूलाई चाहिँ के लाग्छ?
अब दिदीको आँखै राम्रो होइन, अब राम्री भन्नुहुन्छ, अब खुसी लाग्छ, अब त्यो आफ्नो नजरिया हो, राम्रो अब हो कि होइन, अब त्यो त अब खै।
अब कहिलेकाहीँ अब बहिनीले राम्री भनिसके पछाडि अथवा कोही अरू व्यक्तिले पनि दिदीभन्दा त बहिनी राम्री रहेछ भन्दाखेरि डाहा लाग्छ कि ठिक हो?
होइन होइन, मलाई खुसी लाग्छ, किनभने मेरो बहिनी राम्री छ भन्दाखेरि कसैलाई पनि त्यो सायद साथी साथीमा त्यस्तो भन्यो भने चाहिँ रिस उठ्छ होला, दिदी बहिनीमा त्यस्तो हुँदैन, झन् खुसी लाग्छ। मभन्दा मेरो बहिनी राम्रो छ भन्दाखेरि मलाई एकदम खुसी लाग्छ।
एकदमै। अब ब्याकमा एकदमै म्युजिक पनि बजिरहेको छ र दर्शकहरूले केही हदसम्म गेस पनि गर्नुभयो होला कि यहाँ केही पार्टीको माहौल छ। खास के छ माहौल, मैले भन्दा पनि हजुरहरूले भन्दा बेस्ट होला।
खास चाहिँ हाम्रै मेरो साथी, हाम्रो भन्दा नि मेरो साथी कोपिला गुरुङको अस्ति भर्खर बिहा भएको थियो एक महिना अगाडि। आज चाहिँ बिहेको पार्टी हो, स्पेसल पार्टी, सबैजना आर्टिस्ट सबै म्याक्सिमम् कलाकारहरू आउनु भएको छ, एकदमै इन्जोय भइरहेछ। जस यस्तो मौका हतापत्ता पाउँदैन, किनभने धेरै जसो कलाकारले फेरि यस्तो ठुलो पार्टी राख्दैन होइन। अनि
बहिनीलाई पनि सँगै लिएर आउनु भएको छ, बहिनीलाई चाहिँ के लागिरहेछ? अब दिदीको पनि, अब दिदी अथवा दिदीको साथीको बिहेमा आइरहनु परेको छ, दिदीकै बिहे खान पाए हुन्थ्यो भन्ने लागेको छ कि छैन बहिनीलाई चाहिँ?
अब त्यो त अब हामीलाई लागेर मात्रै त हुँदैन होइन, दिदीको नि इच्छा हुनु पऱ्यो बिहे गर्ने होइन।
के चाहिँ हुनुपर्छ त?
अब दिदीको
दिदीको त भयङ्कर इच्छा छ अरे, भिनाजु नपाएर अब बहिनीहरूले खोज्दै पनि हुन्थ्यो।
भेनाजु भने जस्तो भेनाजु पाएन होइन, पाएको छैन, त्यही भएर नि अलिक कुर्नु पर्यो।
बहिनीकै बिहे गर्ने बेला भइसक्यो जस्तो लागिरहेछ मलाई पनि होइन। दिदीले अलि छिटो बिहे गरिदिए भए अब मेरो पालो आउँथ्यो भन्ने पो छ कि?
नाइ नाइ नाइ, त्यस्तो त छैन, तर पनि अब दिदीको बिहे भयो भने चाहिँ छमछम नाच्ने इच्छा थियो होइन। अब केही छैन, आज नाचौँला नि त कोपिला दिदीको बिहेमा होइन, त्यही।
नाच पनि खास हेर्न पाइएको छैन। अब रश्मिजीको त धेरै नाच हामीले हेरिसकेका छौँ, बहिनी कतिको नाच्नुहुन्छ?
राम्रो नाच्छ। यसको मोडलिङ फिल्डमा इन्ट्रेस्ट चाहिँ छैन, मिडिया फिल्डमा आउने रहर चाहिँ छैन, तर स्टेज प्रोग्रामहरू एकदमै गर्छ। स्कुल प्रोग्रामहरूमा यसले फर्स्ट हुन्छ नि ट्रफीहरू लिएर आएको छ।
किन मोडलिङमा आउने चाहना नभएको, अन्त कतै चाहना हो कि?
त्यस्तो त केही नै होइन, अब त्यो आफ्नो इच्छा हो होइन, चाहना हो। अब दिदीको यो मोडलिङ लाइनमा पहिल्यैदेखि इच्छा थियो होइन, अब त्यसैमा रमाइरहेको छु कि हामी अहिले। नाइ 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 छैन
अब आज यो भिडियो हेरिसके पछाडि धेरैले कमेन्ट पनि गर्न सक्नुहुन्छ कि यति राम्री बहिनी रहेछन्, बहिनीले पनि मोडलिङ गर्नु पऱ्यो, लौ न भिडियोमा देखिनु पऱ्यो भन्ने त्यो डिमान्ड पनि आउन सक्छ। त्यो आयो भने के हुन्छ?
होइन। अब आयो भने त अब खोइ के नै भन्न सक्छु, तर छैन छैन, इन्ट्रेस्ट छैन।
खेल्ने सम्भावना पनि छ।
हुनसक्छ के थाहा होइन पछि अब, तर अहिले सोचेको छैन मैले।
अब आफूले यो मोडलिङ क्षेत्रको बारेमा रश्मिजीले धेरै कुरा बुझिसक्नु भएको छ। अब त मलाई लाग्छ अब जस्तो 5-6 वर्ष पछाडि त रिटायर हुने मोडलिङबाट भन्ने पनि हुन्छ होइन, त्यो टाइपको योजना त छैन होला। तैपनि अब बहिनीलाई चाहिँ यही मोडलिङ क्षेत्रमा ल्याउनु पाए हुन्थ्यो भन्ने लाग्छ कि या त होइन मोडलिङमा नआओस् भन्ने लाग्छ, के लाग्छ यो आफूले चाहिँ यतिका वर्ष बुझेको कुरामा चाहिँ?
होइन, सकेसम्म त ऊ मोडलिङ लाइनमा आओस् या नआओस् भन्दा पनि, किनभने यो चाहिँ सबैको हेर्ने नजरमा भर पर्ने कुरा हो। मोडलिङ लाइन राम्रो नराम्रो भन्ने कुरा होइन, होइन। ऊ चाहिँ उसको इच्छा छ भने अभियसली लाग्दा हुन्छ, अब इच्छा छैन भने चाहिँ कर लाउँदिनँ। अहिलेसम्म मैले अब दिदी यत्रो बेसी लागिरहेछ, उसलाई इच्छा भएको भए सायद उसले पनि केही भन्थ्यो होला, दिदी म पनि जान्छु। उसलाई मैले कति सुटिङहरूमा हिँड भन्दाखेरि मान्दैन कि, अनि तर टिभी भिडियो चाहिँ दिदी तपाईँको भिडियो आएको छैन म हेर्छु भन्छ, तर सुटिङहरूमा हिँड्न मान्दैन भनेपछि उसको कुरा उसलाई यो फिल्ममा लाइन के अरे इन्ट्रेस्ट छैन भनेर बुझ्नु पऱ्यो।
अब स्वाभाविक कुरा हो, दिदी सेलिब्रेटी भइसकेपछि धेरैले रश्मि तामाङको बहिनी भनेर चिन्छन् कि चिन्दैनन्, या त आफ्नै परिचय छ कि?
त्यस्तो भन्दा नि कहिले कहिले दिदीको गीतहरू बजाएर हुन्छ कि साथीहरूले अब बिहेहरूमा, व्रतबन्धहरूमा, अनि कोही कोही साथीहरूले पनि चिन्नुहुन्छ कि दिदीलाई, अब घरमा आउनुहुन्छ नि त, अनि ओ रश्मिको बहिनी यसो यसो भन्नुहुन्छ क्या, अनि खुसी लाग्छ। अब जे होस् होइन, जस्तो भए पनि।
बाटोमा हिँड्दै गर्दाखेरि पनि कतिपय अब जेन्ट्सहरूले पनि हुनसक्छ नि त, ए रश्मिको बहिनी हो अरे नि त त्यो भनेर जिस्काउने काम पनि त हुन्छ होला नि।
त्यसो यसलाई जिस्काउने भन्दा नि मलाई म्यासेज आएको हुन्छ क्या, अनि रश्मिजी अनि तपाईँको बहिनीलाई देखेको थियो भन्ने हुन्छ नि, किनभने फोटोहरू हालिरहेको हुन्छ। अनि अझ कतिपयलाई त के भन्छ भने अब सधैँभरि यो कहिले कहिले साथीहरूसँग कलेजको ड्रेसमा हिँडिरहेको हुन्छ, अनि रश्मिजी तपाईँ गाडीमा सर र बहिनी खुट्टाले त्यस्तो म्यासेजहरू आइरहेको हुन्छ नचिनेको व्यक्तिहरूले होइन, अनि भनिरहेको हुन्छ त्यसलाई।
बहिनीलाई स्कुटीसम्म पनि किनिदिनु भएको छैन क्या हो त्यसो भए?
त्यस्तो यसले होइन,
मलाई त्यो स्कुटीहरू बाइक एकदम डर लाग्छ कि मलाई है, त्यही भएर नि मैले नै नकिनिदिनु भनेको हो होइन। बरु हिँडेर जान्छु म, नहिँडेर त्यो स्कुटी बाइकहरूमा बरु कहिले कहिले साथीहरूसँग चाहिँ हिँड्छु, तर मलाई डर लाग्छ क्या, किनकि मनैदेखि त्यो के अरे एक्सिडेन्टहरू भएर अलि इन्ट्रेस्टै छैन क्या, त्यही भएर
दिदी चाहिँ सेतो कारमा सरर र अब यो त्यो कारमा सबभन्दा बढी को बस्छ त्यो खुलासा गरिदिनु पऱ्यो कि आज।
त्यही चलाउँदिनँ मलाई थाहा भएन, म त बस्दिनँ धेरै होइन।
कारमा को बसिरहेछ रश्मिजी?
म्याक्सिमम् त म एक्लै नै हुन्छु, किनभने यो पनि कहिले कान्छी मम्मीहरू सबै आफ्नो आफ्नो ड्युटी छ सबैको, मेरो घरमा म मात्रै होला बेरोजगारी सायद होइन, सबै
ए बेरोजगारी भन्छ यसलाई।
अनि सबैजना ड्युटी छ, अनि सायद मेरो कहिले कहिले मात्रै हुन्छ मेरो फ्यामिली चाहिँ ग्यादरिङ कतै जाँदाखेरि मात्रै, नत्र म्याक्सिमम् हुँदैन।
अब यो तपाईँहरूले अब भन्ने नभन्ने कुरा त तपाईँहरूसँग निहित रह्यो होइन। अब दुईजना बहिनीको कुरा उठिरहँदा दुईजना बहिनीको एजको ग्याप कति छ, को कति वर्षको हुनुभयो, यो कुरा सकिन्छ भने आज खुलासा गर्नु पर्यो।
सायद हामी 5 इयर्सको होला है, 5 इयर्सको ग्याप छ, 4 छैन, हामी दुईजना दिदी बहिनी मात्रै हो।
त्यो बिचमा कोही जन्मिया त छैन नि? 5 इयर भने त धेरै लामो ग्याप भएछ,
किनभने हाम्रो फ्यामिली चाहिँ एकदम सुखी परिवार छ, एउटा छोरी भएपछि अनि अलिकति त्यो भनेको त्यो एउटा बुझ
नपाउने भन्दा भन्दै जन्मेको त होइन नि।
त्योभन्दा नि एउटा हुर्किसकेपछि अर्को पाउने भन्ने हुन्छ नि, त्यस्तो खाल।
ओके, अरू फ्यामिलीमा दुईजना बहिनी मात्रै कि?
हामी दुईजना दिदीबहिनी मात्रै हो। हजुर,
आज मम्मी पनि सँगसँगै हुनुहुन्थ्यो, तर मम्मी अलि इन्टरभ्यूमा आउन डराउनु भयो, त्यस कारणले।
डराउनु अघि पनि म बोल्दिनँ है भनेर अझ घरबाट आउँदिनँ भन्नुभएको थियो, अनि त्यही भएर।
बहिनीलाई त त्यस्तो डर लाग्दैन नि?
नाइ नाइ, किन डर लाग्नु र होइन।
कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले सेकेन्ड इयरमा हो, ब्याचलर सेकेन्ड इयरमा। हजुर, BSW social work.
अब के छ अब दिदी पछिल्लो समय अगाडिपट्टिको एउटा इन्टरभ्यूमा पनि बोल्नु भएको थियो, अब मोडलिङ छोड्दैछु अथवा मोडलिङ अब एन्डिङतिर हुनसक्छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। अझ तपाईँले नै सोधौँ होला सुरुमा, र बजारमा फेरि पछिल्लो समय के हल्ला आइरहेछ भने तपाईँकै साथीभाइ, तपाईँलाई चिन्ने नजिकका मान्छेहरूबाट रश्मि तामाङले भिडियो खेल्दैन, अब खेल्यो भने पनि एकदमै छानेर खेल्छ, र रश्मि तामाङ अब के भन्छ, अब जेन्ट्सहरूमा पनि धेरै मोडलहरू हुनुहुन्छ जसले आफ्नो रेट बढाउनु भएको छ। रश्मिले पनि रेट बढाउनु भएको छ अरे, 30,000 भन्दा तल पैसा आयो भने भिडियो नखेल्ने भन्ने खालको गाइँ गुइँ बजारमा छ। कतिसम्म सत्य हो यो कुरा, आज खुलासा गरिदिनु पर्यो।
एकदम सत्य नै हो। किन भन्दाखेरि मैले एकान्तको चाहिँ म भिडियो खेल्दिनँ भनेको थियो मैले। अनि पछिल्लो समयमा चाहिँ दर्शकको माग पनि भयो, एउटा मेरो फ्यामिलीको माग स्पेसली भयो। मलाई जहिले पनि टिभीमा त आएन त आएन भनेर कराउने, मेरै बहिनी भयो, राम्रो राम्रो गीत भए त खेले हुन्थ्यो नि दिदी भन्छ यसले पनि। अनि मैले चाहिँ के विचार गरेँ भन्दाखेरि बरु छनौटिङ सङ खेल्ने, राम्रो बजेटको खेल्ने अनि राम्रो ड्रेसअप गर्ने भन्ने। किनभने मैले चाहिँ पहिल्यैदेखि भाडाको ड्रेस कहिले पनि युज गर्दैन। मेरो ड्रेसदेखि लिएर मेरो मेकअपदेखि लिएर सबै अलि बाहिरको भएको भएर सायद त्यो 30,000 पनि अझै थोरै होला जस्तो लाग्छ मलाई।
तर नेपाली बजारमा कतिपय अवस्थामा त 50-60 हजारसम्म पनि भिडियो भ्याएका ती कुराहरू छन् होइन। अब बजेटै त्यति धेरै हाई छैन, यो अवस्थामा धान्न सक्छ त भिडियोले? अब कसैले
त्यो धान्न सक्ने नसक्ने होइन, यो हाम्रो बजार चाहिँ यस्तो सस्तो बजार भइदियो कि मलाई चाहिँ त्यो अलि जतासुकै जस्तो पाए दिनमा 3-4वटा भिडियो हानिदिने, 20-30 हजारमा 40-50 हजारमा भिडियो गर्ने, त्यो भएको भएर मलाई अलिकति मन नपरेको। उसै पनि हामी लोकदोहोरी फिल्मलाई मान्छेले, बजारको फिल्मी क्षेत्रतिरको मान्छेले लोकदोहोरी भन्ने बित्तिकै अलिकति लो लेभलको हेर्छ क्या। अनि मैले चाहिँ के भनेको भने मैले नै 30,000 जो मान्छेलाई म चाहिएको छ मैले नै 30,000 लिने भएपछि उसले कम्तीमा पनि अरू सबै हिसाब किताब गर्दाखेरि उसले हाई बजेटकै राख्छ क्या। त्यो मैले चाहिँ त्यो चाहन्छु कि मैले आफूले धेरै बजेट लिने भन्दा नि म के चाहन्छु भने लोकदोहोरीलाई अझै हाई लेभलको भिडियो बनाओस् भन्ने चाहेर मैले त्यो बजेट राखेको हो मैले।
यसले गर्दा सकभर नेगेटिभ म्यासेज भन्दा पनि पोजिटिभ म्यासेज नै जान्छ भन्नेमा जो विश्वस्त हुनुहुन्छ तपाईँ चाहिँ, यो तपाईँको प्रणले
एकदम स्योरली हो। किनभने एउटा लोकदोहोरीमा चाहिँ पहिला जस्तै एउटा त्यो भाडाको ड्रेस धोती चोलो लाउने त्यो एउटा सिस्टम त्यति मात्रै क्या। अनि म चाहिँ त्यो चाहन्न कि किनभने फिल्मी लाइनतिरको मान्छेले लोकदोहोरीमा भिडियो खेल्न बोलाउँदाखेरि नमान्नुको कारण त्यही हो, किनभने जस्तो सुकै भिडियो बनाइदिने त्यस्तो नहोस्, गीत राम्रो होस्, भिडियो राम्रो होस्, गीतै नराम्रो भए पनि भिडियो एकदम क्वालिटी खालको होस् भन्ने चाहेर मैले चाहिँ हाई बजेट राखेको। त्यो व्यक्तिहरूले चाहिँ अब राम्रो खाले भिडियो बनाउनु छ भने, रश्मि तामाङलाई राख्नु छ भने 30,000 मलाई नै छुटाउन सक्ने मान्छेले अरू पनि छुटाउन सक्छ क्या। मैले चाहिँ त्यो हिसाब गरेर चाहिँ मैले आफ्नो हाई बजेट राखेको।
तपाईँको भ्यूबाट चाहिँ जो नेपाली म्युजिक भिडियोको स्तर उन्नति होस् भन्ने त्यो चाहनाले नै यो जस एउटा खालको अब के भन्छ यसलाई, अब 30,000 नभइकन भिडियो खेल्दैन भन्ने घोषणै गरिसक्नुभयो। अब आज यो इन्टरभ्यूबाट धेरैले थाहा पनि पाइसक्नु भएको छ। अब यसो भनिरहँदा धेरै मोडलहरू हुनुहुन्छ जसले रेट बढाएकै कारणले गर्दाखेरि कतिपय कुराहरूमा त आनी बानीले गर्दाखेरिमा पनि पलायन हुनुपर्ने अवस्था पनि आइपरेको हुनसक्छ। भोलि गएर फेरि अरू मोडलहरूले होइन रश्मि तामाङले 30,000मा गर्छ भने त हामी बरु 5,000मा, 10,000मा, 15,000मा गर्छौँ भनेर अरू आइदिएलान्। यसलाई कसरी ब्यालेन्स गर्ने? अब
म सुन्नु, किनभने मलाई म हराउँदा मलाई केही फरक पर्दैन, किनभने म आफै पनि म ब्याक हुन्छु भनेको हो मैले यो फिल्डमा। अनि एउटा दर्शकको माग र एउटा फ्यामिलीको मागले गर्दाखेरि मात्रै पनि आएको हो एउटा। अनि अर्को कुरा के भन्दाखेरि जुन त्यस्तो भन्ने मोडलहरू छ नि, त्यो आफ्नो वेट राख्न नसक्ने मोडलहरू, त्यो तिनीहरू कहिले पनि लाइफमा अगाडि बढ्न सक्दैन। एउटा वेट भन्ने राख्नुपर्छ आफूले, जब आफ्नो स्तर दर्शकले आफूलाई चिन्दै गएपछि चाहिँ आफ्नो वेट राख्नुपर्छ क्या। जतिमा पनि खेलिदिने, जतिमा पनि हिँडिदिने, मलाई भिडियो खेलाउनुहोस् न प्लिज, त्यो भनेको एकदमै चिप हो क्या। मलाई एक लोकदोहोरी क्षेत्रमा त्यस्ता मोडलहरू धेरै छन्।
लोकदोरीमा अझ बढी छ हो,
म चाहन्छु कि त्यस्तो नहोस्, आफ्नो आफ्नो वेट होस्। अनि के भन्छु भने उनीहरूले आफ्नो ठाउँ स्थान बनाइसकेपछि चाहिँ आफ्नो वेट राख्नु जान्नुपर्छ। जोसँग पनि ल्यापक्क लागेर मलाई भिडियो खेलाउनु पर्यो अनि म फ्रीमा पनि खेलिदिन्छु, त्यो राम्रो होइन। आफ्नो वेट राख्नुपर्छ। पैसा कहिले कमाउने, नाम त कमाइसक्यो, पैसा कहिले कमाउने त्यस्तो पाराले होइन। किनभने हामीलाई नाम मात्र भएर पनि पुग्दैन नि, पैसा दाम नाम सबै चाहिन्छ क्या, ब्यालेन्समा चाहिन्छ सबै छ।
केही चलचित्रको नायिकाहरूले यतापट्टि भिडियो खेल्नुभयो भने त अलिकति हाई बजेट लिएको हामीले सुन्ने गरेका छौँ, तर लोकदोहोरी भिडियोमै अलि हाबी भएको मोडलहरूले यतिको रेट सायद अरू कसैले गर्नुभएको छैन। रश्मि तामाङकै हाई बजेट हुन गयो कि जस्तो लागिरहेको छ।
एकदम सही हो। किनभने लेडिजहरूमा सायद जेन्ट्सहरूले कसैले राखेको मलाई थाहा भएन होइन, लेडिजहरूमा सायद मैले राखेको। किन राखेको भन्दाखेरि पनि त्यो प्रड्युसरलाई हिरोइनी एउटा फिल्ममा खेल्ने हिरोइनीलाई लोकदोहोरीमा 30-40 हजार तिरेर खेलाउन सक्छ भने उनीहरूले लोकदोहोरीकै चर्चित मोडलहरूलाई 30,000 दिएर खेलाउन सक्दैन त। त्यो चाहिँ प्रड्युसरहरूको गल्ती हो। त्यो चाहिँ
30,000 लिएर खेल्नु भएको छ कि छैन? अहिले पछिल्लो के प्रस्तावहरू आएको छ कि छैन?
मैले नै आएको छ। अब मैले लगातारै 3वटा गीत खेल्दैछु मैले।
सबैमा 30-30 हजार लिँदै हुनुहुन्छ।
हजुर एकदमै मैले, किनभने मैले उनीहरूले 25सम्म पनि भनेको थियो, म नमानेको कारणले 30मै खेल्दैछु मैले।
आर्थिक कुराले त अब त्यो धेरै भिडियो खेलेर कम बजेट लिनुभन्दा त बरु कम भिडियो खेलेर धेरै बजेट गर्नु बेटर भयो,
एकदम बेटर हो। त्यसमा धेरै बजेट लिएर कस्तो भने एउटा त ड्रेसअपको कुरा आउँछ, ड्रेस मेहनत गर्न पाइयो, हरेक कुरालाई के अरे मेन्टेन गर्न पायो क्या।
मेहनत गर्न पाइयो।
किनभने त्यो 10-12 हजारमा कम्प्रोमाइजमा काम गर्यो, आखिर ड्रेस पनि त्यस्तै पहिल्यै भिडियोमा युज गरिसकेको अथवा पहिल्यै लगाइसकेको, त्यस्तो नहोस् भन्ने चाहन्छु। हाम्रो लोकदोहोरी चाहिँ अब चाहिँ कस्तो होस् भने एकदम क्वालिटी खालको भिडियो बनोस् भन्ने चाहन्छु म।
तपाईँले यो कुरा गरिरहँदा तपाईँकै वरिपरिका व्यक्तिहरूले कस्तो खालको प्रतिक्रिया दिइरहेछन् यो सुनेका जतिले?
अब यस्तो हरेक व्यक्तिको एउटै सेन्स हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनभने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जस्ताले जस्तो बुझ्छ जो मान्छे, मलाई चाहिँ जहाँसम्म लाग्छ आफू जस्तो हो अरूलाई पनि त्यस्तै सोच्न बाध्यता हुन्छ। किनभने म खुदलाई पनि त्यस्तो लाग्छ कि, किनभने
भनेपछि नेगेटिभ कुरा गर्नेहरू पनि छन् यही बिचमा गरिरहन्।
एकदम सही हो, किनभने 30,000 दिएर कसलाई खेलाउँछ भन्ने हुन्छ नि, खेलाउनेले खेलाउँछन् के, खेलाउनेले खेलाउँछन्, उनीहरूलाई त्यो कुरा काट्ने मान्छेले काटेर केही फरक पर्दैन।
अब फिल्मतिर के हुन्छ भने नायिकाहरू हिट भइसके पछाडि अब धेरै नायिकाहरू हुनुहुन्छ, नायक मात्र होइन आफ्नै होम प्रोडक्सन बनाउने त्यो खालको पनि छ। केही सम्भावना छ रश्मि तामाङले अब यत्तिको ठुलो घोषणा गरिरहँदा आफ्नै होम प्रोडक्सन बनाउने, आफ्नो होम रश्मि तामाङ प्रेजेन्ट भनेर भिडियोहरू ल्याउने त्यो खालको केही सम्भावना छ?
स्योरली सम्भावना हुनसक्छ यो चाहिँ, किनभने अलिकति बिस्तारै, तर यस्तो तत्कालै होइन, बिस्तारै हुन् हो।
लोकदोहोरीमा यो कुरो भएको छैन फेरि।
लोकदोहोरीमा यो कुरा भएको छैन, मैले ल्याउने कोसिस म जारी रहन्छु। अहिले एक तत्कालै चाहिँ होइन, यस्तो क्वालिटी खालको भिडियोहरू ल्याउने मेरो रहर भनौँ न, अहिले तत्कालै होइन, जस मेरो हुन्छ नि सोचहरू, भविष्यको प्लानिङहरू बन्दैछ बिस्तारै।
अब बहिनी चाहिँ हेरेर टुवा पर्या पऱ्यो हुने मात्रै भयो होइन। दिदीका यी कुराहरू सुनिरहँदा कस्तो लागेको छ?
अब राम्रै लागिरहेछ, किनभने अब यत्रो वर्ष मेहनत गर्नुभयो दिदीले होइन, अब सबैले एकदम सही नै छ। अब किनभने नखेल्नुभन्दा त बरु राम्रो गीत छानेर होइन आफूले भनेको बजेटमा खेल्न पायो भने राम्रै हुन्छ क्या। अब त्यो अब ड्रेस अब हेर्नु, अब ड्रेसहरू नि आफूले लानुपर्छ क्या। अब ड्रेसहरू सबै आफूले त्यो खर्च गरेपछि मेकअप गरेपछि 10-15 हजार पुग्दैन क्या आजभोलि होइन। अब दिदीकै हेर्नु अब होइन, थाहा छ किनभने दिदीले गर्नुहुन्छ नि त।
बहिनीलाई पनि सबै थाहा रहेछ त, एकाउन्टेन्टको कामै बहिनीले गरिरहेको।
होइन, अब त्यस्तो हेरेर त अब अलि मिल्दैन क्या, पैसा अलि बजेट पुग्दैन, त्यही भएर नि ठिकै हो जस्तो लाग्छ दिदीको कुरा म।
बहिनी पनि के छ, बहिनीको राम्रो लाग्ने चिजहरू के के छन्?
यो अरूहरू जस्तो साथीहरूसँग दायाँ बायाँ लाग्ने त्यस्तो हुन्छ नि, अहिलेसम्म होइन, मैले अहिलेसम्म देखेको छैन।
लभ पार्ने छैन अहिलेसम्म।
कतिपय मान्छेले पनि भनेको छ कि रश्मि तामाङको बहिनी चाहिँ कस्तो पोलाइट खालको भन्छ क्या, अनि मलाई एकदम खुसी लाग्छ। अहिलेसम्म घरको इज्जत धामेर राखेको छ भनौँ न होइन। त्यस यतिको उमेरमा क्लब धाउने, मैले लग्यो भने जान्छ, स्योरली जान्छ, फेरि कहिले कहिले लैजा पनि भन्छ, म लैजान्छु पनि,
बहिनी के भन्छ, बहिनी बरु एकदमै सोझी, दिदी अलि बढी बिन्दास हो कि क्या हो?
के अरे म लैजान्छु पनि, किनभने उसलाई पनि यतिको उमेरकोलाई हो, अलिअलि के अरे क्लब सब धाउन मन लाग्ला, अरूसँग साथीहरूसँग बिग्रेर जान्नुभन्दा पहिला बरु म आफैले लग्यो भने अरू बेलामा त्यो घरमा साथीभाइ ल्याएर हो हल्ला गर्ने त्यस्तो काम अहिलेसम्म गरेको देखेकै छैन।
बहिनी त्यति साह्रो सोझो पनि होइन होला, दिदीलाई नदेखाएको मात्रै होला।
होइन। अब यस्तो पार्टीहरू भने अब अहिलेको जेनेरेसनमा गर्नुपर्छ होइन, कहिले कहिले क्रिसमस अब यस्तो भन्दा त गर्नुपर्छ, तर पनि त्यस्तो धेरै जाँदिनँ कि म। जस कहिले कहिले अब यसो अब बोयफ्रेन्ड भए पो जानु
ठिक छ, डेटिङ सेटिङ यताउति हो र।
होइन, त्यस्तो अब अहिले त्यस्तो बनाउने इन्ट्रेस्ट छैन क्या। अब बनाउन पनि बिस्तारै के छ र, उमेर छँदैछ होइन, छैन।
दिदीको एकदमै मनपर्ने कुरा के हो?
दिदीको मनपर्ने कुरा चाहिँ नि सबैलाई एकैचोटि विश्वास गर्नुहुन्छ क्या, मतलब साथीहरू भयो होइन, मतलब जे होस् अब हुन्छ नि अलि सबैको कुरा सुन्नुहुन्छ प्रायः। अब त्यो घरमा नि अब कुराहरू गर्दाखेरि अब मम्मी बाबाको कुराहरू सुन्नुहुन्छ, ए यस्तो हो उसो हो भनेर, अनि त्यो कुराहरू चाहिँ राम्रो लाग्छ।
अब राम्रो कुरा भइहाल्यो, चर्चित मोडलको बहिनीले दिदीलाई यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने सुझाव पनि दिइदिनु पर्यो।
अब यस्तो गरिदिएको भए दिदीलाई दिदी
छिट्टै बिहे भइदिए भए हुन्थ्यो भन्ने चाहना होला।
त्यो त अभियसली त्यो त अब जस्तो भयो नि अब दिदी र म मात्र हो होइन, दिदीको बिहे धुमधामसँग भएर बहिनी नाचेर छमछम होइन, अनि त्यो त इच्छा छ, तर पनि अब दिदीको इच्छा हो होइन, बिस्तारै गरौँला नि बिहे भन्ने चिज, अब हतार गर्नुहुन्न।
बहिनीको नराम्रो केही त्यस्तो त छैन नि?
त्यस्तो नराम्रो त पहिला पहिला, अहिले चाहिँ त्यस्तो छैन, पहिला पहिला अलि अल्छी थियो, अनि कपडाहरू एकैचोटि जम्मा पारेर एकैचोटि धुने बानी क्या मैले चाहिँ अहिले पनि अलि म्याक्सिमम् अहिले पनि त्यो बानी छुटेको छैन।
त्यो अहिले पनि गर्छु ओछ्यानभरि।
उसको रुममा चाहिँ दुईवटा बेड छ, एउटा बेडभरि चाहिँ कपडै कपडा हुने क्या, अनि एकैचोटि निकालेर धुने बानी। मैले भन्छु आफूलाई सजिलो पनि हुन्छ डेली धुने गर्नु भन्दाखेरि मान्दैन कि, सबै थुपारेर राख्छ।
दिदीको पनि कम छैन होला। अब प्रत्येक हामी पार्टीहरू कतै हिँड्यो भने एकदम नयाँ नयाँ स्टाइलले आउने मोडल लोकदोहोरी मोडलको रूपमा आउँछ होइन?
हो अब होइन कपडा त
कति छ तपाईँको चाहिँ, कति छ?
यति छ उति छ भन्दैन। फेरि मैले चाहिँ एकचोटि युज गरेको कपडा घरमा राख्दैन, बहिनीलाई पनि थाहा छ। अनि मैले लगाएको लुगा उसले लाउँदैन, किनभने ऊ धेरै ओपन लुगाहरू लाउँदैन, मेरो लुगा भनेको त्यसै ओपन ओपन हुन्छ होइन। अनि मम्मीले लाउने कुरै आउँदैन झन्, मम्मीले चाहिँ भन्नुहुन्छ म अनि मैले चाहिँ एकचोटि लगाएको लुगा के हुन्छ नि अरू अरू यो फिल्ड बाहेक अथवा यही फिल्डको नयाँ नयाँहरूलाई सबैलाई माया गरेर दिन्छु मैले,
कसले लगाइरहेछ त खास त्यो? बहिनीहरूलाई भनेपछि धेरैलाई फाइदा भइरहेको रहेछ।
फाइदा त हुन्छ।
अब यस्तो के हुन्छ भने नेपाली सोसाइटी अनुसार अब फ्यामिलीको कुराकानी गरिहालौँ, अब दुईटी छोरी मात्रै हुनुहुन्छ, नेपाली सोसाइटी अनुसार छोरै हुनुपर्छ भन्ने खालको त्यो एउटा मान्यता पनि छ। हुन त कतिपय हकमा रश्मिजी छोराभन्दा कम पनि देखिनु भएको छैन। यी कुराहरू कहिलेकाहीँ जस्तो दाजुभाइ हुन्थ्यो भए हुन्थ्यो भन्ने लाग्ने, अथवा फ्यामिलीबाट चाहिँ छोराहरू नहुँदाखेरि अलिकति गुनासो आएको केही छ त्यस्तो घटनाहरू?
त्यस्तो त छैन। कहिले कहिले मम्मीले चाहिँ भन्नुहुन्छ कि छोरा भएको भए यतिखेर बुहारी ल्याइसक्थ्यो होला भन्नुहुन्छ, जिस्केर भन्नुहुन्छ होइन।
ज्वाइँ ल्याउन सकिँदैन छोरी।
हो। अनि घरमा घर ज्वाइँ फेरि ल्याउन पनि सक्दैन, बस्दा पनि बस्दैन अहिलेको केटाहरू झन् त्यसमाथि। अनि हामीलाई चाहिँ के लाग्छ भने कहिले कहिले अरू बाहिरी रूपमा अलि नेगेटिभ सेन्स भएको केटाहरूले हेर्दाखेरि चाहिँ मेरो दाजुभाइ भएको भए यतिखेर गालासाला चर्काइदिन्थ्यो होला जस्तो लाग्छ कि। अनि कहिले कहिले त्यस्तो फिल आउँछ, सधैँ होइन, कहिले कहिले।
तर मलाई कतिपय ठाउँमा त रश्मिजी केटाभन्दा कम चाहिँ लाग्दैन है धेरै कुरामा, होइन?
त्यो त हो, घरको छोरा मान्छे भनेकै अब दिदीलाई नै भन्नुहुन्छ कि, किनभने कमाइराख्नु भएको छ होइन, जस्तो भए पनि मैले पनि कमाइरहेको छु घरको।
घर ज्वाइँ आउने सम्भावना अथवा भनौँ घर भिनाजु आइदियोस् भन्ने त्यस्तो चाहना छ कि छैन?
त्यस्तो त अब मेरो भन्दा नि घर फ्यामिलीको चाहिँ यस्तो क्या, अब छोरा मान्छे छैन नि त, एकजनाको चाहिँ नि घर चाहिँ राख्नुपर्छ कि क्या हो भनेर चाहिँ भन्नुहुन्छ क्या। अनि दिदी मानेन भने कान्छी लिएर है भन्नुहुन्छ क्या, अनि त्यही भएर हामी हाँसिदिन्छौँ, त्यही हो।
यो विषयमा बहिनी अलिकति सिरियस त छैन नि, कतै घर ज्वाइँ सकभर ल्याउनु पाए हुन्थ्यो भने त्यो खालको?
नै, त्यस्तो अब त्यस्तो सिरियस त छैन नै।
एकदमै रमाइलो ह्याप्पी फ्यामिली छ, दुईजना छोरीहरू जो छोराभन्दा कम छैनन्। अब यसैमा बुवा आमाले गर्व पनि गरिरहनु भएको छ। आज सम्भव भएको भए हामी सबैसँग कुराकानी गर्ने त्यो कोसिस थियो, तर त्यो पुरा हुन सकेन। नेक्स्ट अर्को इन्टरभ्यूमा हामी पुरा गर्नेछौँ। जाँदा जाँदै केही छ?
मेरै बिहेमा अब के
या भनेपछि छिटै हुनेवाला छ, बुझौँ यसरी।
हुनु त पर्ने केटी मान्छे हो, बिहे गरेर जानै पर्छ एक दिन। अनि हुन त होला नि त, हुन त होला नि त।
हुन्छ, के छ अन्तिममा जाँदा जाँदा?
अब अन्तिममा जाँदा जाँदै अब यो चिसो मौसममा सबैजनालाई न्यानो अभिवादन होइन त्यसमाथि। अनि अहिलेसम्म रश्मि तामाङलाई जति पनि माया गरिदिनु भएको छ, यसै गरी सधैँभरि माया दिइराख्नु होला। तपाईँहरू माझ रश्मि तामाङले त्यस्तो धेरै भल्गर भिडियो होइन त्यस्तो ल्याउने छैन। तपाईँहरू लोकदोहोरी क्षेत्रलाई एकदम बचाइराख्ने खालको भिडियोहरू खेल्नेछु, कम खेल्नेछु, राम्रो खेल्नेछु।
अब त झन् सबैभन्दा महँगी मोडल नायिका भनौँ होइन, के छ बहिनीको के छ अन्तिममा जाँदा?
अरू त केही नै छैन, अब लोकदोहोरी फिल्डलाई नै माया गर्दिनँ होइन। प्रायःले त अब अलि ठुलो हामीभन्दा ठुलो एजकोहरूले चाहिँ मन पराउनुहुन्छ, तर हामी जस्तो अलि यङ जेनेरेसनहरूले चाहिँ अलि त्यति मन पराउँदैन क्या। क्लबमा गयो अलि ए गऱ्यो होइन, तर पनि मन पराइदिनुहोस्, हेरिदिनुहोस्, लोक संस्कृतिलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
सबै चिज पुगे जस्तो लाग्यो, तर एउटा कुरा चाहिँ अलि नपुगे जस्तो लाग्यो कि बहिनीको अरू केही प्रतिभाहरू केही सुन्न पाए त हुन्थ्यो नि त होइन? गीत गाउनु जस्तो लाग्छ मलाई।
नै, म गाउँदैन, उसै त झन् सन्चो छैन त्यो रुगा लगाइरहेको।
ऊ एउटा प्रतिभा खतरा डान्स गर्छ, डान्स खतरा गर्छ।
ओके, ल हामी चाँडै नै डान्स हेर्न पाऊँ। सकभर म्युजिक भिडियोमा हाम्रो यो शुभेच्छा व्यक्त गर्न चाहन्छौँ दुवैजना बहिनीलाई। Thank you so much.
Okay, thank you, thank you.
धन्यवाद।
Bindaas TV,